कोरियाको राजधानी सियोलको तुङदेमुन स्थित लुम्बिनी रेस्टुरेन्टमा गत जुन 3 तारिक आइतबारको दिन महिला मानवाधिकारवादी तथा साहित्यकार प्रगति राईको उपन्यास बिर्सिएको मृत्यु एक विमर्श एवं साहित्य सृजना वाचन 2018 कार्यक्रम भव्यताका साथ सम्पन्न भएको थियो। कोरियामा नेपालीहरूमाझ बढ्दै गरेको मानसिक तनावलाई साहित्य मार्फत समस्याका समाधान खोज्दै न्यूनीकरण गर्नमा सहयोग पुग्ने उद्देश्यले नेपाली साहित्य समाज दक्षिण कोरिया तथा आप्रवासी मिडिया MWTV को संयुक्त आयोजनामा उक्त कार्यक्रममा विभिन्न सङ्घ संस्थाका अन्दाजी 80 भन्दा बढी साहित्यप्रेमी नेपालीहरूले सहभागिता जनाएको थियो।
कोरियामा यसरी महिला साहित्यकारले कार्यक्रम भएको चाहिँ सायद यो ऐतिहासिक र प्रथमचोटि हो जस्तो लाग्छ। महिलाहरूलाई जागरुक बनाऊ, उहाँहरूको कृति साहित्यलाई थप उत्साहित होस्, थप ऊर्जा होस् र जुन महिलाहरूमा जुन पीडित भएको छ, पीडित र पीडक बिचको जुन चाहिँ त्यो दूरीलाई घटाएर एउटा सुन्दर समाज बनाऊ।
मेहमानहरूलाई नेपाल तामाङ सङ्घ दक्षिण कोरियाको तर्फबाट सबैलाई स्वागत गर्दै।
नेपाली बहिनी, दिदी भाइ बहिनी, त्यो दाजुहरू, मनमा म खर्नु सक्छु यो कुरा एउटा राख्नुहोस्। म अरू धेरै कुरा गर्नु मन छ, तर म यो यस्तो प्रोग्राममा धेरै लामो बोल्ने मान्छे पनि मन पर्दैन।
आज दुईजना हाम्रो महिलाहरू अगाडि हुनुहुन्छ, उहाँहरू दुईजनैलाई हामी साह्रै अत्याधिक बधाई र शुभकामना दिन चाहन्छौँ। आगामी दिनहरूमा पनि तपाईँहरूले नेपाली महिलाहरूलाई शिर ठाडो पारेर अगाडि बढ्दै जानुहोस् र हामी साथ दिन्छौँ।
के भन्न चाहन्छु भने हाम्रो प्रगति राईज्यूलाई चाहिँ अझै पनि शुभकामना दिन चाहन्छु। यस्तै अझै सिर्जनाहरू यस्तै अझै अगाडि अझै राम्रै गर्दै जानु, यसको लागि शुभकामना र सम्पूर्ण यहाँ पाल्नुभएका सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु।
मेरो बुझाइमा साहित्य भनेको समाजको ऐना हो र यसले समाजको परिघटनाहरूलाई चाहिँ एउटा ऐनाको रूपमा चाहिँ बजारमा बाहिर ल्याइरहेको हुन्छ र त्यही मध्येको सायद यो किताब पनि मैले हेरेको छैन, अनेस्टली भन्दाखेरि पढेको छैन मैले किताब, तर अब पढ्ने पक्कै बाचा हो मेरो।
लाग्छ यो साहित्य भन्ने कुरा चाहिँ सर्वसाधारण मानिसहरूलाई, हामी जस्तो सर्वसाधारण मानिसहरूलाई पनि एउटा मन मुग्ध बनाउने किसिमको एउटा अभिव्यक्ति, कलात्मक अभिव्यक्ति हो जस्तो लाग्यो।
आजको यस साहित्य कार्यक्रममा एउटा महिलाले यसरी विदेशी भूमिमा आएर पनि आफ्नो कामको सिलसिला आबद्ध भएर आफ्नो दुःखलाई पनि बिर्सिएर उहाँले आफ्नो साहित्य कलालाई यहाँसम्म प्रस्तुत गर्नुभयो र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नेपालमा भए हामी अब कुन ठाउँमा हुन्थ्यौँ र हामीलाई विभिन्न एउटा साहित्य सम्बन्धी जानकारी लिन र विभिन्न किसिमका जानकारी लिनको लागि हामीले एउटा अवसर प्रदान गरेको छ कोरियाले र यसमा हामी एउटा भाग्यमानी पनि हामीले आफूले चाहिँ सोध्नुपर्ने हुन्छ। र कोरियामा यहाँहरूलाई म एउटा नितान्तै फाल्तु कुराहरू यहाँ भन्दैछु र कोरियामा विभिन्न किसिमका यहाँ विकृतिहरू छन्, विभिन्न किसिमका भेदभाव तपाईँहरूलाई गरिएको छ। यसको बारेमा पनि तपाईँ हामी सबै एकजुट हुनलाई आवश्यक छ।
विभिन्न सङ्घ संस्थाबाट सहभागी जनाएको साहित्यप्रेमी आदि दर्जनभन्दा बढी स्रष्टाहरूले कविता, गजल तथा साहित्य सृजना वाचन गरेर माहौललाई थप मनोरञ्जन दिएका थिए।
मलाई यति भनिदेऊ, मलाई यति भनिदेऊ, तिमीले दिने क्रोमोजोममा छोरा होस् या छोरी किन मतलब राख्छ यो दुनियाँ। मलाई यति भनिदेऊ, तिमीले दिने क्रोमोजोममा छोरा होस् या छोरी किन मतलब राख्छ यो दुनियाँ। सन्तान हुनुमा जति ओजन छ, सन्तान हुनुमा जति ओजन छ, त्यो खुसीको भार थेग्न एउटी आमाले प्रसव पीडा सम्झनु काफी हुन्छ। को चाहँदैन सन्तान आफूले भने जस्तै होस्, को चाहँदैन सन्तान आफूले भने जस्तै होस्, र पनि रहरको उद्देश्य विघटित भइदियो भने या दिवा स्वप्नहरूको जेट विमान सेफ ल्यान्डिङ भइदिएन भने के थाहा को बुद्धको बाटोमा छ, को हिटलरको बाटोमा छ। बस चाहे सज्जन होस्, चाहे कुलङ्गार नै किन नहोस्, सुकुमार फुल फुलाउन एक जुनी नै दाउमा राख्न म तयार हुँदा, बस चाहे सज्जन होस् चाहे कुलङ्गार नै किन नहोस्, सुकुमार फुल फुलाउन एक जुनी नै दाउमा राख्न म तयार हुँदा, तिम्रो परागहरूलाई मेरो पाठेघरका फुलहरूले स्वागत गर्न आतुर हुँदै गर्दा तिनै फुलका बाघहरूले ताने कि तानेनन् म बुझ्न चाहन्छु। र यो अपिल तिम्रो अर्धाङ्गिनी बनेपछि, र यो अपिल तिम्रो अर्धाङ्गिनी बनेपछि मेरा यौनका बाघहरूमा डुल्ने तिम्रा कामुक रागका स्वार्थ समक्ष बाँझी भन्ने शब्द काल बनेर आउनु अघि तिम्रा नपुंसक स्पर्महरूको हिम्मत चेक गर्नु। धन्यवाद।
बनाएपछि राहधानी च्यातेर पाना देशको, बनाएपछि राहधानी च्यातेर पाना देशको, यसरी पुरा भएको छ घुम्ने चाहना देशको। बनाएपछि राहधानी च्यातेर पाना देशको, यसरी पुरा भएको छ घुम्ने चाहना देशको। आफ्नै भएर पनि आफ्नो भन्न नपाएको, आफ्नै भएर पनि आफ्नो भन्न नपाएको, आफ्नै भएर पनि आफ्नो भन्न नपाएको, एक तिमी हौ अर्को हो सिमाना देशको। आफ्नै भएर पनि आफ्नो भन्न नपाएको, एक तिमी हौ अर्को हो सिमाना देशको। आँसुले बालुवा भिजाउँछ अरब पुगेको युवा, आँसुले बालुवा भिजाउँछ अरब पुगेको युवा, आँसुले बालुवा भिजाउँछ अरब पुगेको युवा, यता भिजाए जस्तै शीतले छाना देशको, यता भिजाए जस्तै शीतले छाना देशको। उसले रुपियाँ कमाएर पो सजिलै बिर्सियो, उसले रुपियाँ कमाएर पो सजिलै बिर्सियो, उसले रुपैयाँ कमाएर पो सजिलै बिर्सियो, नत्र कसरी सकिन्छ भुल्न ठेगाना देशको, नत्र कसरी सकिन्छ भुल्न ठेगाना देशको। छातीमा टेकेर उभिएका छन् शालिगहरू पनि, छातीमा टेकेर उभिएका छन् शालिगहरू पनि, छातीमा टेकेर उभिएका छन् शालिगहरू पनि, यहाँ कसले बुझ्छ र पीडा ससाना देशको। धन्यवाद।
गर्नेछु। कविताको शीर्षक रहेको छ हजुरआमाको ठेलागाडा। साँझ नछिपिँदै सफा गल्लीका कुनाहरूमा, साँझ नछिपिँदै सफा गल्लीका कुनाहरूमा पसलको मधुरो बत्ती बल्छ। बुढी हजुरआमा सदाझै उसै गरी ठेला धकेल्दै आज पनि उमेर जस्तै ओइलिँदै गएका फर्सीका मुन्टाहरू, सक्खरखण्डका पातहरू फिजाएर ग्राहकलाई कुरिरहेकी छिन्। बाटो ओहोर दोहोर गरिरहन्छ सुकिला मस्त जोडीहरू, उनीहरूलाई अँगालोमा हिँड्न बाटो साँघुरो भइरहेको छ। यसैले त हजुरआमाको पसल नाघेर हिँड्छन्, यसैले त हजुरआमाको पसल नाघेर हिँड्छन्। फर्सीको मुन्टाको न त पिज्जा बन्छ न त बियर। हजुरआमाको पसल र युवाहरूको चाहना आकाश र पातल हो। हजुरआमा र युवाहरू डुब्न लागेको घाम र झुल्कन लागेका ताराहरू हुन्। हजुरआमाका दौतरी यिनै ओइलिएका सागपात हुन्। बिस्तारै छेउछाउका नोरेबाङको बत्तीहरू बल्न थाल्छ। सिक्ताङको कुर्सी चकटीहरू भरिँदै जान्छ। 7-इलेभनबाट प्याकेट प्याकेट चुरोट बिक्री भइरहेछ हेर्दा हेर्दै। लोटो काट्ने केही हुलहरूले भरिँदै गयो फेनिजम, तर कोही आएन फर्सीको मुन्टा किन्न। जस्ताको त्यस्तै छ हजुरआमाको पसल। आशाहरू उमेरको धर्चाहरू जस्तै खुम्चाउँदै सब्जीका मुठाहरूलाई ठेलामा पुनः लगाएर ठेला गुडाउँदै छेउैको जेब्रा क्रस काटेर पर पर पुगिसकिन् हजुरआमा। चाङमाथि फैलिएको फर्सीको लहरा जस्तो देशले सम्पन्नताको फरेनहाइट नागे पनि चाङमुनि गरिबीले पहिलिएका आफ्ना नागरिक कोरिया सरकारले सायदै देख्नेछ। चाङमाथि फैलिएको फर्सीको लहरा जस्तो देशले सम्पन्नताले फरेनहाइट नागे पनि चाङमुनि गरिबीले पहिलिएका आफ्ना नागरिक कोरिया सरकारले सायदै देख्नेछ। बाटो चोक गल्लीहरूमा हरेक दिन हजुरआमाको ठेला यसरी नै गुडिरहन्छ हरेक साँझ। लाग्छ उनीहरूको यो ठेलागाडा सब्जी होइन, मृत्युको भिख मागिरहेको छ। धन्यवाद।
टेबुलमाथि तन्किएको खुट्टा, कुर्सीमा झुन्डेको टाउको। टेबुलमाथि तन्किएको खुट्टा, कुर्सीमा झुन्डेको टाउको तिम्रै बाबुको हुनुपर्छ। टेबुलमाथि तन्किएको खुट्टा, कुर्सीमा झुन्डेको टाउको तिम्रो बाबुको हुनुपर्छ। नपत्याए हेर त, ऊ त्यो 50 किलोको माला लगाएको तस्बिर तिम्रै बाबुको हुनुपर्छ। सम्झाइदेऊ गरिब जनताको खुन र पसिनामा खेल्न हुन्न भनेर बाबुलाई। सम्झाइदेऊ गरिब जनताको खुन र पसिनामा खेल्नुहुन्न भनेर बाबुलाई। सच्चिए तिम्रो बाबु देशले काँचुली फेर्छ फेर्छ। मालपोतको माथिल्लो तल्लामा जुङ्गा मुसार्दै फ्यात्त भुँडी बिसाउने तिम्रै बाबु हुनुपर्छ। सम्झाइदेऊ, होइन भने इतिहासको त्यो कालो मान्छे तिम्रै बाबु हुनेछ र तिमी पनि बुझ्नेछौ। धन्यवाद। यसपछि म एउटा गजल सुनाउने अनुमति चाहन्छु। कोही जाने बेला भेटेर जान्छन्, कोही जाने बेला भेटेर जान्छन्, कोही सम्बन्ध मेटेर जान्छन्। कोही जाने बेला भेटेर जान्छन्, कोही सम्बन्ध मेटेर जान्छन्। कोही कति बेला बदलिदिन्छन् प्रेमीहरू, मुटुमा छुरा रेटेर जान्छन्। कोही जाने बेला भेटेर जान्छन्, कोही सम्बन्ध मेटेर जान्छन्। कति बेला बदलिदिन्छन् प्रेमीहरू, मुटुमा छुरा रेटेर जान्छन्। शराबीमा घोलियो यसरी याद झन् झन् बल्झिन्छ अदृश्य घाउ। शराबीमा घोलियो याद झन् झन् बल्झिन्छ अदृश्य घाउ। बिचरा वियोगी टोलाएको छ, चोट दिनेले त टेकेर जान्छन्। कोही जाने बेला भेटेर जान्छन्, कोही सम्बन्ध मेटेर जान्छन्। कति बेला बदलिदिन्छन् प्रेमीहरू, मुटुमा छुरा रेटेर जान्छन्। आदत बस्यो यसरी, आदत बस्यो यसरी शराबीमा एक खोल आउँछन् पिउँछन्। आदत बस्यो शराबीमा यसरी एक खोल आउँछन् पिउँछन्। हिँड्ने बेला भट्टीको हिसाब उधारो नाम लेखेर जान्छन्। कोही जाने बेला भेटेर जान्छन्, कोही सम्बन्ध मेटेर जान्छन्। बगरलाई पनि त पीडा हुँदो, बगरलाई पनि त पीडा हुँदो, नबग्दो हो त साथमा नदी। बगरलाई पनि त पीडा हुँदो हो, नबग्दो हो त साथमा नदी। सुनसान रातमा छोडिन्छ बगर, छालले नि छेकेर जान्छन्। कोही जाने बेला भेटेर जान्छन्, कोही सम्बन्ध मेटेर जान्छन्। कति बेला बदलिदिन्छन् प्रेमीहरू, मुटुमा छुरा रेटेर जान्छन्। समान हैसियत राख्नुपर्छ, समान हैसियत राख्नुपर्छ विवेकशील भएर बलियासँग। समान हैसियत राख्नुपर्छ विवेकशील भएर हैसियत बलियासँग। निर्दलाई त यहाँ बलियाले मृग जसरी लखेटेर जान्छन्। कोही जाने बेला भेटेर जान्छन्, कोही सम्बन्ध मेटेर जान्छन्। कति बेला बदलिदिन्छन् प्रेमीहरू, मुटुमा छुरा रेटेर जान्छन्। धन्यवाद।
आज एउटा मुक्तक नै सुनाउँछु। अलिकति नर्भसनेस छ, माइकमा बोल्ने बानी एकदम कम छ, यसले गर्दाखेरि जति कुरा भन्छु भनेर सोचेको हुन्छु होइन, त्यो हात काँप्छ, मुटु काँप्छ, प्र्याक्टिस छैन, त्यसले गर्दाखेरि यस्तो सबै भएको हो, एक्सेप्ट गरिदिनुहोस् भन्न चाहन्छु। हजुर म कोसिस गर्छु, घाँटी पनि सुकिरहेछ। चरा जस्तै उड्ने रहर दबाउन कसलाई मन थियो र, चरा जस्तै उड्ने रहर दबाउन कसलाई मन थियो र, रुच्दै नरुच्ने खाना खाएर अघाउन कसलाई मन थियो र। खाना रुच्दैन, साँच्ची हो, रियालिटी हो। अक्टोपसको त्यो उसिनेको आउँछ, हेर्दै मन लाग्दैन, खानु छ, काम गर्नु छ, बाध्यता छ होइन, तर खाइन्छ। रुचिले खाएको र अघाउन खाएको खानामा धेरै अन्तर छ। चरा जस्तै उड्ने रहर दबाउन कसलाई मन थियो र, रोज्दै नरुच्ने खाना खाएर अघाउन कसलाई मन थियो र, अवसर माग्दा राज्यले राहदानी थमाइदियो र पो परदेश आई पसिना नत्र बगाउन कसलाई मन थियो र। अर्को छ, सबैलाई यो समस्याले सताएको हुनसक्छ। जन्मी बढी हुर्किएको सहर बिरानो लाग्छ, जन्मी बढी हुर्किएको सहर बिरानो लाग्छ, आफ्नै नामको पछि आउने थर बिरानो लाग्छ, खबर सोध्न छाडी जब कमाइकै बात गर्छन् कसम मलाई आफ्नै घर बिरानो लाग्छ। अब अर्को सुनाउँछु, तेस्रो छ अन्तिम। पहाडबाट आएको मान्छेलाई विशेष गरेर अलि सहरी यो परिवेशमा मान्छेहरूले व्यवहारहरूलाई देखेर उसको व्यवहार त्यो अनुसारको हुन्छ नि त होइन, एउटा कमन शब्दले उच्चारण गरेर भन्छन्, साह्रो मुटुमा दुख्छ सुरु सुरुमा होइन, सम्झिरहन्छ। त्यो पाखे भन्ने शब्द छ, यही सन्दर्भमा लेखिएको एउटा छ। चुरोटका ठुटा मन लागि फ्याँक्छन्, पान खाएर पिच्च थुक्छन्, चुरोटका ठुटा मन लागि फ्याँक्छन्, पान खाएर पिच्च थुक्छन्, गनाउने शरीरमा पर्फ्युम छर्केर तिनै सभ्यताका लेक्चर फुक्छन्। चुरोटका ठुटा मन लागि फ्याँक्छन्, पान खाएर पिच्च थुक्छन्, गनाउने शरीरमा पर्फ्युम छर्केर ती चाहिँ सभ्यताका लेक्चर फुक्छन्। पाखामा जन्मदैमा पाखण्डी भइँदैन, यति त हेक्का राख्न हे सहर, प्याच पाखे नभन्न यार, हाम्रा नि मुटु कलेजा दुख्छन्। Thank you so much.
त्यो बारीको भारी नल मेरी आमाको जस्तो छ, त्यो बारीको भारी नल मेरी आमाको जस्तो छ, नलले बाँधेको चप्पल मेरो आमाको जस्तो छ। त्यो बारीको भारी नल मेरी आमाको जस्तो छ, नलले बाँधेको चप्पल मेरी आमाको जस्तो छ। हिलै हिलो भएको रहेछ, ध्वासो ध्वासो गन्ध आउँछ, यो बाटोमा झरेको सल मेरी आमाको जस्तो छ। यो मुक्तबाट नै म आमालाई धेरै सम्झिन चाहन्छु। प्रवास भएर आमाको धेरै याद आउँदो रहेछ, अस्ति भर्खर लेखेको हो। र अर्को गजल छ, यो धेरै पहिला लेखेको, धेरैले मन पनि पराउनु भएको छ। लाग्छ म परीक्षार्थी जिन्दगी सवाल जस्तो, लाग्छ म परीक्षार्थी जिन्दगी सवाल जस्तो, सवाल पनि यार विशाल पर्खाल जस्तो। लाग्छ म परीक्षार्थी जिन्दगी सवाल जस्तो, अचेल मेरी प्रियले यस्तो सपना देख्छिन् रे, अरे अचेल मेरी प्रियले यस्तो सपना देख्छिन् रे, वरिपरि गिद्धहरू बिचमा मेरो कङ्काल जस्तो। लाग्छ म परीक्षार्थी जिन्दगी सवाल जस्तो। भाइ सम्बन्ध तोड्नु अघि बास यति सोच ए भाइ, मेरो भाइ, सम्बन्ध तोड्नु अघि यति सोच, आफन्त सलाई जस्तो दुश्मन पराल जस्तो। लाग्छ म परीक्षार्थी जिन्दगी सवाल जस्तो, ऊ आफू रुझेर अरूलाई उफानो लाग्छ, ऊ आफू रुझेर अरूलाई उफानो लाग्छ, कास मान्छे पनि भइदिए रुमाल जस्तो। लाग्छ म परीक्षार्थी जिन्दगी सवाल जस्तो। हस्, धन्यवाद।
आमा बुवाको माया केसँग दाँजिएला, के हातले गगनका तारा समातिएला। आमा बुवाको माया केसँग दाँजिएला, के हातले गगनका तारा समातिएला। झुटो नबोल्ने मेरो सिद्धान्त हो जीवनको, झुटो नबोल्ने मेरो सिद्धान्त हो जीवनको। साँचो कुरा बताए सम्बन्ध बिग्रिएला, साँचो कुरा बताए सम्बन्ध बिग्रिएला, के हातले गगनका तारा समातिएला। मुस्कान कैद भएको तस्बिर बन्यो सलाई, मुस्कान कैद भएको तस्बिर बन्यो सलाई, मन जल्छ सम्झनाले आगो नचाहिएला, मन जल्छ सम्झनाले आगो नचाहिएला। साँचो कुरा बताए सम्बन्ध बिग्रिएला, जोखिम रहन्छ ज्यादै सज्जनहरूको लागि, जोखिम रहन्छ ज्यादै सज्जनहरूको लागि। बिरुवा सिधा भएमा झन् शीघ्र नासिएला, बिरुवा सिधा भएमा झन् शीघ्र नासिएला, मन जल्छ सम्झनाले आगो नचाहिएला। सम्भावना सूचीमा यो तथ्य ख्याल राख्नु, सम्भावना सूचीमा यो तथ्य ख्याल राख्नु, सम्पत्ति जोड्न खोज्दा दुश्मन कमाइएला, सम्पत्ति जोड्न खोज्दा दुश्मन कमाइएला, बिरुवा सिधा भएमा झन् शीघ्र नासिएला। म अन्तिम शेरमा मेरा सयौं दिवंगत, मेरा सयौं दिवंगत सपनाहरू कहाँ छन्, मेरा सयौं दिवंगत सपनाहरू कहाँ छन्, दिलभित्र खोज्न थाले अवशेष भेटिएला, दिलभित्र खोज्न थाले अवशेष भेटिएला, सम्पत्ति जोड्न खोज्दा दुश्मन कमाइएला। आमा बुवाको माया केसँग दाँजिएला, के हातले गगनका तारा समातिएला।
मौसमी फुल बनेर एकपल फुल्नलाई आइछौ, मौसमी फुल बनेर एकपल फुल्नलाई आइछौ, दिएर चोट हजारौँ याद भुल्नलाई लाइछौ।
साथीले भन्थे फुलमा धार भेटिन्छ भनेर, साथीले भन्थे फुलमा धार भेटिन्छ भनेर, मलाई के थाहा फुलको धारले रेटिन्छ भनेर। धेरैले भन्थे हातमा भाग्य देखिन्छ भनेर, मलाई के थाहा भाग्य नै झुटो लेखिन्छ भनेर, मलाई के थाहा भाग्य नै झुटो लेखिन्छ भनेर। धन्यवाद।
प्रिय, मैले हरियाली भनेर, हरियाली कोरियासँग भनेर प्रेमपत्र लेखेको थिएँ, तिमीले त हारियो कोरियासँग भन्ने पढेछौ क्यारे, जवाफ कहिल्यै लेखेनौ। छुट्नुको पीडा लेख्दिनँ म, रुनुको पीडा पनि लेख्दिनँ म, दुनियाँले लेखिसकेको कुरा के लेख्नु, म लेख्दिनँ। सुनेथेँ मैले घर छाड्दा सबैभन्दा धेरै पिर गर्ने मेरा जोरीपारीहरू थिए रे। साँच्चै मेरा दिदीबहिनीले बिदाईको बेला लगाइदिएका अबिर टिका, दुनियाँ जित्न उक्साएका अथक उत्साह सबै सबै बिर्सिएछु कि क्या हो। यहाँ हरेक बिहान मेरो घाम हरियो सागको फेदमा उदाउँछ र हरेक साँझ त्यही कतै अस्ताउँछ। प्रिय, माङलाई बल मागिदिनु, संसार जित्न हिँडेको मान्छे म, सगरमाथा नाघेर हिँडेको मान्छे म, तर एक बित्ता अग्लो नोटको मार नाग्न म किन सक्दिनँ हँ? सायद म अझै उकालो जान चाहन्छु। वर्षौँदेखि दुःखको बादलले ढाकेको मेरो घरमा त्यो डाँडामाथिको उज्यालो, त्यो क्षितिजको धुन ल्याउन चाहन्छु म। भन्ज्याङको फलैँचामा चम्किलो मसीले यति लेखिदिनु, हरेक बिहान हरियो सागको फेदमा मेरो घाम उदाउँदा र प्रत्येक साँझ त्यही कतै अस्ताउँदा कि म जीवनको पसिनाले कलात्मक सपना खिपिरहेको हुन्छु, कि म साग जस्तै हरियाली कोरियाको गीत लेखिरहेको हुन्छु। हस्त यहाँहरूको लागि मैले यति राखेँ, बिदा हुन्छु।
सोही कार्यक्रममा साहित्यकार राईको उपन्यास बिर्सिएको मृत्युको विषयमा कोरियाका राजनीतिकर्मी तथा साहित्यकार मिलन कान्छा किराँती, इतर आवाज साहित्य समाज दक्षिण कोरियाका अध्यक्ष
रिडरको तर्फबाट म एउटा रिडरलाई चाहिने चाहिँ थाहा गर्नुभएको थियो। मैले महिलाका लेख्नको लागि मलाई त्यत्तिकै देखिन्छ महिलाको आफ्नो।
जान्दैनँ सर
पराजित पमुले विमर्श गरेका थिए।
सरले भन्नुहुन्छ।
नारी लेखिकाले लेखेको पुरुष पात्र म न्यारेटर त्यस्तो छ नि त, एकदमै जटिल विषय हो जस्तो मलाई लाग्छ। म एउटा राइटरले पुरुषले महिला भएर महिलाको आँखाबाट यो समाजको हरेक कुरा निहाल्दै मैले त्यो अन्तरकुन्तरमा छिरेर त्यसरी चाहिँ मैले चाहिँ व्याख्या विश्लेषण गर्ने लेख्ने त्यो पाटोमा जाँदाखेरि कति गाह्रो हुन्छ। पहिलो कुरा चाहिँ म बडो यो मैले भने पनि थिएँ, यो पढ्न सुरु गर्दाखेरि मलाई थिमले तान्नुपर्छ।
एउटा भनाइ छ, एउटा लेखकले एउटा सिर्जना कृति यो लेखिसकेपछि त्यो 3 टाइम मर्छ अरे। एउटा लेखकले लेख्यो अरे, उसले के कुन फिल्डमा लेख्यो अरे, देख्यो अरे, लेखकसँग त टाढो भइहाल्यो, उसलाई के लेख्यो के लेख्यो ऊ त उसँग टाढो भइहाल्यो, डेथ भयो। अब मैले त्यो पाठक भयो, मेरो पाठक एउटा बुझाइ भयो, पाठक र बिच र लेखक बिचको बुझाइ फरक भयो, त्यहाँनिर मैले अर्को तरिकामा पाठकले मारिरहेको छु। अब अर्को पक्ष, अब समीक्षा गर्नेले समीक्षाले अर्को तरिकाबाट उसले गरिदिन्छ, त्यहाँ पनि मृत्यु हुन्छ। त्यस कारणले गर्दा एउटा कृति चाहिँ 3 चोटि चाहिँ मृत्यु हुन्छ अरे भन्ने एउटा भनाइ छ, सायद हो होइन, त्यसै होइन, तर त्यस्तो मलाई पनि कतिपय ठाउँमा हो जस्तो लाग्छ।
नेपाली साहित्य समाज दक्षिण कोरियाका अध्यक्ष एलसी विवश गुरुङको सभापतित्वमा आयोजित सो कार्यक्रमको
छ जो संरक्षणशील हुनुहुन्छ, जो नारी।
शुभकामना दिन्छु र प्रगति राई उहाँलाई पनि अबका दिनमा आजको यो आयोजक सम्पूर्णलाई पनि यो जुन उहाँ जस्तो एउटा साहित्यकार प्रगति राईलाई लिएर जुन हामी माझ उहाँको यो बुक विमोचना गर्नलाई पनि सफल हुनुभयो र यसमा पनि यहाँहरूलाई सम्पूर्णलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु।
प्रमुख अतिथि नेपाली सम्पर्क समितिका अध्यक्ष अन्जु केसीले गर्नुभएकी थिइन्।
नेपाली साहित्यको जुन अहिले कोरियामा यो प्रगतिको, हाम्रो साहित्यको प्रगतिको कुरा के छ भन्दाखेरि यहाँ साहित्यिक संस्थाहरू धेरै जन्मे अहिले आइरहेको छ। त्यो किन आइरहेको छ भन्दाखेरि साहित्यकारहरू बढिरहेको छ। त्यो किन बढिरहेको छ भन्दाखेरि यो साहित्यिक संस्थाहरू जुन नेपाली साहित्य समाज दक्षिण कोरिया स्थापना भएपछि हो, त्यो संस्थाले केही कार्यक्रमहरू गरे, त्यसबाट उत्साहित भए।